नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, निर्माण सरोकार कार्यक्रममा आज पनि हामी निर्माण क्षेत्रमा देखिएका विविध समस्याहरूको पाटोलाई नै केलाउने प्रयास गर्नेछौँ। सरकारले ल्याएको नयाँ बजेट र सँगसँगै नयाँ मौद्रिक नीति ल्याउने तयारीका बीच निर्माण क्षेत्र जसरी धराशयी अवस्थामा रहेको छ, नेपाल निर्माण व्यवसायी महासंघले त्यसबाट राखेको अपेक्षा र कस्ता समस्याहरूको लागि के कस्ता पहल भइदिए हुन्थ्यो भन्ने उहाँहरूको चाहना छ। यिनै सन्दर्भमा आज हामी कार्यक्रममा जोडिनेछौँ। हामीसँग स्टुडियोमा नेपाल निर्माण व्यवसायी महासंघका उपमहासचिव त्यसैगरी प्रवक्ता शिवहरी घिमिरे हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, सम्पूर्ण दर्शकहरूलाई पनि म नमस्कार गर्न चाहन्छु। आज विशेष गरेर गुरु पूर्णिमाको दिन, झन् आज विशेष दिन पनि हो, त्यसो भएर यहाँको
हजुर, यसमाथि नयाँ सरकारले आज विश्वासको मत पनि लिने एउटा समय पनि हो।
विश्वास मत पनि प्राप्त गरेको छ। यो विशेष समय नै छ। आज
हजुर, कस्तो नयाँ सरकार परिवर्तन हुँदैछ होइन? यहाँहरूले जस्तो भनौँ 2080-81 त यहाँहरूको आन्दोलनमै बित्यो, यहाँहरूले आफ्नो माग सम्बोधनका लागि नै पहल गर्नुपर्ने स्थिति बन्यो। आर्थिक वर्षको अन्त्य पनि हुने ठ्याक्कै त्यही बेला नयाँ सरकारको पनि आगमन भएको स्थिति पनि देखिएको छ। सबैभन्दा पहिला शिव सर, अलिकति समीक्षा गरिदिनुहोस् न, 2080-81 निर्माण व्यवसायको लागि कस्तो रह्यो?
2080-81 को ठ्याक्कै हामी आर्थिक वर्ष सकिनै लाग्दाखेरि हामी आन्दोलनमा गएको थियौँ। भुक्तानी नपाएको विषय नै थियो र विशेष गरेर भुक्तानी नपाएको विषय अहिलेसम्म आउँदाखेरि पनि त्यो कन्टिन्यू नै रह्यो। बिचमा आएर नेपाल सरकारले सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन चाहिँ गरेर म्याद थप चाहिँ गर्यो। म्याद थप गरे पनि सरकारले समयमा भुक्तानी दिन नसकेको कारणले गर्दाखेरि त्यो निर्माण कार्यहरू जुन सोचेको छ त्यो अनुसार चलायमान हुन सकेन र अत्यधिक मूल्य वृद्धिको हामीले जुन मूल्य समायोजनको विषय कुराहरू उठाइरहेका थियौँ, मूल्य समायोजन पनि सरकारले त्यसमा एड्रेस गरेन। मूल्य वृद्धि, मूल्य समायोजन तपाईँको चाहिँ जब जब दिन सक्दैन तबसम्म यो म्याद थप जतिपल्ट म्याद थप गरे पनि हामीलाई चाहिँ त्यो केही त्यसले चाहिँ असर गर्दैन र त्यसले विकास निर्माण अगाडि बढ्न सक्दैन।
अर्थ राखेन।
78 रुपियाँको डिजेलको मूल्य 160 रुपियाँ हुँदाखेरि व्यवसायीले कसरी काम गर्न सक्छ? सरकारले त गर्न सक्ने कुराहरू व्यवसायीले आफ्नो खल्तीबाट निकालेर त काम गर्न सक्दैन। त्यसबाट त्यसको मूल्य समायोजन चाहिँ यो हुनुपर्छ म्याद थप सँगसँगै भन्ने कुरा चाहिँ हाम्रो चाहना थियो, त्यो चाहिँ हुन सकेन। खालि तपाईँको एउटा म्याद थप चाहिँ आएको छ। म्याद थप आउँदा आउँदै पनि फेरि सरकारले भुक्तानी दिन सकेन। असार मसान्तमा गएर व्यवसायीको भुक्तानी हामी दिन्छौँ भनेर गएको सरकारले पनि, सरकारका प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि, अर्थमन्त्रीज्यू, विकासका मन्त्रीज्यू सबलाई हामीले भेट्दाखेरि निर्माण व्यवसायीको भुक्तानी चाहिँ कुनै पनि रोकिँदैन, हामी सबै भुक्तानी गर्छौँ भनेर चाहिँ उहाँहरूले चाहिँ हामीलाई आश्वासन दिनुभयो। ती अनुसार हामीले केही काम पनि गऱ्यौँ। त्यो काम गरेको त गऱ्यौँ, तर हाम्रा सबै तपाईँको चाहिँ अहिले बन्द नै भयो,
उहाँहरूको बोलीमा विश्वास गरेर थप खर्च गर्नुभयो, तर यथास्थितिमै छ यहाँहरूको अवस्था, सुधार हुन सकेन।
गरियो। तर हामी के हो भन्दाखेरि हाम्रो पीडा त्यतिकै झन् बढी हुँदै गयो, किनभने हामीले त खर्च गरेर अरू एडिसनल खर्च गरेर गयौँ। त्यो खर्च चाहिँ तपाईँको गर्दा गर्दै तपाईँको के भन्दा अहिले व्यवसायले भुक्तानी दिएन।
यहाँले अहिलेसम्म नि लामो समयदेखि भुक्तानी चाहिँ सरकारले दिनु पर्यो भन्दै गर्दा 60 अर्ब यहाँहरूले भनिरहनु भएको थियो होइन?
60 अर्बको भुक्तानी, हजुर
त्यो 60 अर्बमा केही तल भयो कि अथवा 60बाट 62 भयो कि यथास्थितिमै यहाँहरूको आन्दोलन जारी हो कि के छ सर, यसको पछिल्लो अपडेट चाहिँ?
हाम्रो 60 अर्ब भुक्तानी मध्येमा जम्मा नेपाल सरकारले 35 अर्ब चाहिँ अर्थ मन्त्रालयसम्म आएको थियो, हाम्रो विभिन्न विकास मन्त्रालय।
हजुर,
त्यसमध्येमा जम्मा 15 अर्ब मात्रै तपाईँको भुक्तानी भएको देखिन्छ भने हाम्रो लगभग। अनि अहिले हामी गरेको काम र जुन बिल बनाएकै छैनन्, बिलै बनाएको छैन, किनभने सरकारी कामहरूमा के हुन्छ भन्दाखेरि यदि बिल बनाएर बिल लियो भने त्यसको इन्ट्रेस्ट दिनुपर्छ भनेर विकास मन्त्रालयका कार्यालयहरूले निर्माण व्यवसायको बिलै लिँदैनन्, किनभने त्यसमा तपाईँको चाहिँ 28 दिन भइसकेपछि 28 दिनपछि ब्याज दिनुपर्छ, त्यो ब्याज दिनुपर्छ भनेर चाहिँ तपाईँको फेरि क्लेम गर्छ भनेर बिलै लिँदैन। त्यस्तो बिलको बाँकी रकम गर्दाखेरि लगभग लगभग 60 अर्बकै हाराहारीमै हाम्रो पेमेन्ट छ। र भन्नु त हाम्रो सरकारी कार्यालयले के भन्दाखेरि यसभन्दा अगाडि पनि भन्नुहुन्थ्यो होइन व्यवसायको पैसा जम्मा 7-8 अर्ब मात्रै बाँकी छ भन्नुभयो, तर लिएर जाँदाखेरि त 35 अर्ब तर उहाँले लानुभयो।
त्यहाँबाट कति?
बिल बनेको जुन भुक्तानी गर्नलाई चाहिँ बिल रेडी गरेर राखेको, बिल नबनाएको त अझै कति पैसा थियो हाम्रो, लगभग लगभग त्यति नै पैसा थियो, त्यो पनि भुक्तानी हुन सकेन।
तर सरकारले के भन्छ भने नियमसङ्गत रूपमा लगाइएको ठेक्काहरू छ, सम्झौताहरू छ भने त्यसको त कुनै पनि किसिमको भुक्तानी हामीले रोकेकै छैनौँ भनेर त्यसरी व्याख्या गरिराखेको स्थिति चाहिँ खासमा के हो त? तपाईँहरूले जति पनि भुक्तानी पाउनु भएको छैन त्यो कुन नियममा टेकेर चाहिँ तपाईँहरूले काम गर्नुभयो त?
होइन, यो के छ भन्दाखेरि स्रोत सुनिश्चितता भइसकेका ठेक्काहरूलाई स्रोत यसभन्दा अगाडिका गतका सरकारहरूले के भन्दाखेरि बिना स्रोत, बिना बजेट, बिना स्रोत सुनिश्चितता नगरिकन पनि तपाईँको ठेक्का निकाल्ने चलन थियो, त्यो सरकारको दोष हो।
त्यो त सरकारको दोष भयो नि त, निर्माण व्यवसायको हुन्छ त?
र फेरि के स्रोत सुनिश्चितता भएका तर बजेटै नभएका, स्रोत सुनिश्चित छ तर बजेटै एकदम बजेट कम छ, कुनैमा एकदम के भने 20 करोडको काम छ भने 50 लाख छ। अल्ल भन्नुहोस् त कति वर्ष लाग्छ त्यो 50 लाखले चाहिँ 20 करोड काम सिद्ध्याउनलाई कति समय लाग्छ? अनि त्यो 50 लाखको काम त गर्नलाई त तपाईँको चाहिँ व्यवसायलाई त 15 दिनमा काम सिद्धियो होला नि, एक महिनामा त्यो 50 लाख लियो होला, सिद्धियो होला। त्यसपछि चाहिँ तपाईँको के भन्दाखेरि काम गर्दैन र उनीहरूले चाहिँ मौखिक रूपमा पैसा हामी ल्याउन सक्दैनौँ, तपाईँले काम गरे गर्नुहोस् नगरे नगर्नुहोस्, हामी गर्न सक्दैनौँ भनेर चाहिँ उनीहरूले आयोजना उनीहरूले तपाईँको त्यस्तो किसिमको चाहिँ हामीलाई भनिराखेको हुन्छ र हामीलाई कामबाट पनि तपाईँको चाहिँ हतोत्साहित गराइराखेको हुन्छ। त्यो कारणले गर्दाखेरि के भन्दाखेरि निर्माण कार्यलाई कति बजेट आवश्यक पर्छ त, त्यो बजेट सफिसियन्ट बजेटहरू चाहिँ कमसेकम 2/3 बजेट चाहिँ बजेटको व्यवस्थापन गर्नुपर्छ कामको लागि, अनि बल्ल काम अगाडि बढाउन सकिन्छ। 40 अर्बको काम छ, 40 करोडको काम छ, 40 करोडको काममा तपाईँको चाहिँ 1 करोड 20 लाख रुपियाँ बजेट अहिले पनि बिजनेस नियोजन गरेको छ भने बजेटको समस्या
हो सर, त्यही त मुख्य रूपमा त्यस्तो समस्या छ भने जसको परियोजनाको बजेट नै यति हो भन्ने कुराको त्यस नभएको अवस्था, अर्को तपाईँले भन्नुभयो स्रोत सुनिश्चितता, त्यो नभएको परियोजनाहरूलाई तपाईँहरू कसरी आँखा चिम्लेर जिम्मा लिनुहुन्छ हामी गर्छौँ भनेर?
स्रोत सुनिश्चितता नभएका अनि हचुवाको भरमा बजेट लगाएका, आइइआइए नगरेका जुन जनरल कामहरू हुन्छ, युटिलिटीहरू हटाउनु पर्ने कामहरू त्यो त्यो विषयहरू हामीलाई थाहा, आइ गरे गरेन भन्ने कुरा थाहा हुँदैन, बजेटको इच्छा भन्ने कुरा हाम्रो त्यो विषय नै होइन।
त्यो तपाईँहरूलाई थाहा हुँदैन, पहिला काम सुरु गर्दा थाहा हुँदैन यो विषयहरू।
नेपाल सरकारसँग सम्झौता गरेपछि र त्यो समयभित्र काम सम्पन्न गर्नुपर्छ भन्ने कुरा हाम्रो दायित्व हो र त्यो टाइममा काम गर्नुपर्छ। त्यो बजेटको व्यवस्थापन गर्नुपर्ने, आइई गर्नुपर्ने, वनहरू हटाउनु पर्ने, युटिलिटी हटाउनु पर्ने, जग्गा प्राप्ति गर्नुपर्ने विषयहरू नेपाल सरकारको विषय हो। त्यो नगरिकन अब अहिलेको त एकदमै यो लेखेर आइरहेको छ सार्वजनिक खरिद नियमावलीमा नियम छमालाई नै यो कुराहरू विषयलाई यो नभइकन चाहिँ अर्को कन्ट्र्याक्टर निकाल्न पाउँदैन भनेर चाहिँ अहिले चाहिँ व्यवस्था परे गरेको छ। धेरै हदसम्म अहिले त्यो गर्न त गरेको छ अहिले चाहिँ अहिलेको आएर। तर हाम्रो समस्या के भन्दा पुराना ठेक्काहरू जुन कोभिडभन्दा अगाडिकै तपाईँको ठेक्काहरूमै समस्याहरू आयो।
होल्ड भएर बसिरहेछ।
अब अहिले 5वटा निर्माण कार्य मात्रै गर्न पाउने भन्ने आइसकेपछि चाहिँ त्यस्ता समस्याहरू चाहिँ छन् त छन्, नभएको होइन। 5वटा निर्माण कार्य भएको पछि पनि वनको त्यत्तिकै लफडा त्यत्तिकै छ, युटिलिटी हटाएकै छैन छन् चाहिँ। तर पनि त्यति धेरै समस्या चाहिँ अझै छैन, अझै अलिक कम हुँदै गइरहेछ। यसमा सरकारले पनि अब बुझ्दै गइरहेको छ कि निर्माण साइट क्लियर नगरिकन काम निकाल्न हुँदैन भन्ने कुराहरू बुझिरहेको छ। खालि राजनीतिक दबावको उसमा चाहिँ अहिले चाहिँ ठेक्का निकालिरहेको छ नि, त्यो चाहिँ अन्त्य हुनुपर्छ। त्यसको लागि तपाईँको चाहिँ यो यसबाट यो बनाएको पूर्वाधारबाट राज्यलाई के फाइदा हुन्छ, जनतालाई कति फाइदा हुन्छ, यसको आउटपुट के हो त भन्ने कुरा त्यहाँबाट आउनुपर्छ। यो भनेको उद्योग हो, निर्माण उद्योग हो। यसको
दीर्घकालीन त्यसको प्रभाव नहेरिकन हचुवाको भरमा अहिलेसम्म ठेक्का लगाएको स्थिति देखियो होइन।
हचुवाको भरमा हजुर, त्यो कारणले गर्दाखेरि चाहिँ अहिले धेरै जसो ठेक्काहरू अलपत्र भएका र लामो समयदेखि रुग्न रहेका कारणले गर्दाखेरि त्यसको बदनाम चाहिँ के भन्दाखेरि हामी धेरै बदनाम भयौँ, निर्माण व्यवसाय धेरै बदनाम भयो।
भने सरकारले जसरी संसदमा भन्छ नि खराब परियोजनाहरूलाई हामी बन्द गर्छौँ भनेर, वास्तवमै सरकारले नै दीर्घकालीन रूपमा नसोच्दा कुनै भिजन नभएका नेताले गर्दा ती खराब परियोजनाहरू भए।
सरकार चाहिँ हो लगभग लगभग 2 वर्षदेखि त्यो कुराहरू भनिराखेको छ, तर कसैले पहल गर्दैन क्या, कलम चोप्ने बेला कसैले कलम चोपेन। यो रुग्ण आयोजनाहरू जसका बजेटको व्यवस्थापन गर्न सकेन, जसको कुनै पनि तपाईँको ठाउँ नै छैन, काम गर्न गयो तपाईँको चाहिँ त्यो जग्गा प्राप्ति गर्नै सक्दैन, लामो समयदेखि रहिरहेको छ त्यो विवादले गर्दाखेरि। डिजाइनै तपाईँको त्यो डिजाइन त्यहाँ काम गऱ्यो भने त्यो कामै सक्सेस हुन सक्दैन भने त्यस्ता कामहरू सुविस्ताको आधारमा अन्त्य गर्नुपर्ने हुन्छ। त्यो कुराहरू चाहिँ ले त्यो चाहिँ जति जति धेरै गर्यो त्यति धेरै क्रोनिक प्रोजेक्टहरू हुँदैन, राज्यको पनि तपाईँको दायित्वबाट कम हुँदै जान्छ, व्यावसायिक पनि तपाईँको चाहिँ अरू काम गर्न पाउँछ नि। त्यो कुरा त जनरल कुराहरू जसले यो बाटोमा हिँड्ने मान्छेले सोध्नुभयो भने तपाईँले त्यो कुराहरू बताउन सक्छ। तर यहाँ नीति निर्माण गर्ने तपाईँको राज्यको तहहरू चाहिँ यो कुराहरू बुझेर पनि काम गर्दैनन्
सर हजुरले यदि सरल भाषामा भनिराख्नु भएको छ, अब नबुझेको त होइन होइन, जसले नेतृत्व गरिरहेको छ राजनीतिक दलहरूले नबुझेको कुरा होइन, तर तपाईँले आम बुझाइमा कुनै पनि पुल बनेन, कुनै सडक बनेन, कुनै भवन बन्दैछ र अलपत्र छ भने आम जनमानसमा बुझाइ के छ भने जुन निर्माण कम्पनीले यसको जिम्मेवारी लिएको हो उसले यसलाई अलपत्र पर्यो भनेर यसरी भाष्य स्थापित भएको हुन्छ क्या।
हो नि।
यस्तो जगमा बसेर कसरी तिनीहरू त काम गर्ने भन्ने प्रश्न नि।
एकतर्फी नेपाल निर्माण व्यवसायलाई मात्रै तपाईँको यसलाई आरोप लगाइन्छ। यसको यो कसले लिएर आएको त भन्दाखेरि यो कार्यान्वयन गर्ने तपाईँको आयोजना प्रमुख अथवा तपाईँको त्यसको सम्बन्धित मन्त्रालय र त्यो डिजाइन गर्ने कन्सल्टेन्ट पनि सँगसँगै दोषीको भागीदारी हुनुपर्छ। त्यसको दोष निर्माण व्यवसायले कति पाउने हो त्यसमा हामी लिन तयार छौँ। निर्माण व्यवसाय महासङ्घ त्यसको लागि चाहिँ तत्पर छ। तर एकतर्फी रूपमा निर्माण व्यवसायलाई मात्रै दोष दिने, यिनीहरूले तपाईँको देशको चाहिँ फटा हुने, यिनीहरूले गर्दाखेरि नै देश बिग्रिएको भन्ने कुरा भ्रमपूर्ण चाहिँ सर्वसाधारण जनतालाई चाहिँ तपाईँको जुन गरेको छ यसबाट चिर्नुपर्छ र यो चाहिँ तपाईँको चाहिँ कुनै हालतमा पनि यो व्यवसायको कारणले रुग्न भएका होइनन्। तर मैले यति भन्दा भन्दै पनि व्यवसायमा चाहिँ तपाईँले कुनै पनि काम सबै काम राम्रोसँग गरेका छन् भनेर मैले भन्न खोजेको होइन। केही आयोजनाहरू केही छन् हातमा गर्ने आयोजनाहरू जुन चाहिँ तपाईँको निर्माण व्यवसायले पनि काम गर्न सकेका गरेका छैनन्, गर्न सकेका छैनन्, त्यसको लागि हामी चाहिँ त्यस्तो व्यवसायलाई चाहिँ सार्वजनिक खरिद ऐन नियममा नै स्पष्ट व्यवस्था छ कि यदि उसले तपाईँको 75 दिन 78 दिनभित्र काम गरेन, सुरु गरेन भने त्यस्ता उसलाई तपाईँको तुरुन्त तपाईँको कालो सूचीमा लाने, ब्ल्याकलिस्ट गर्ने, त्यसको ब्याङ्क जम्मा जफत गर्ने छँदैछ नि। त्योतिर अगाडि बढायो भने अर्को निर्माण कार्य निकाले भइहाल्यो, त्यसपछि अर्को छिटो निर्माण कार्यले गति पनि लिन्छ।
अब सरकारले बजेट पनि ल्याएको थियो, तर त्यो बजेट सरकार परिवर्तन सँगसँगै अब संशोधन गर्छौँ भनेर पनि सरकारले भनेको अवस्था देखिन्छ। अघिल्लो सरकार भनौँ न, अब अहिले त नयाँ सरकार आइसक्यो, प्रचण्ड सरकार हुँदाखेरि ल्याएको बजेट र अब अहिले ओली नेतृत्वको सरकारले संशोधन गर्छु भनेको बजेट के विगतमा तपाईँहरू आशावादी हुनुहुन्थ्यो कि अब फेरि के आशावादी बन्ने त?
यसभन्दा अगाडिको लगभग लगभग 3 खरब र अहिले 3.5 खरबको बजेटको व्यवस्थापन भएको छ। अब 3.5 खर्बको बजेटमा गत आर्थिक वर्षमा तपाईँको जम्मा मोटामोटी तपाईँको 60% भन्दा तल नै तपाईँको चाहिँ यो पुँजीगत खर्चमा चाहिँ खर्च भयो जम्मा गरेर भने खर्च गर्ने क्यापेसिटी सरकारको भएन एक नम्बरमा। र भएका आयोजनाहरू जुन बजेट छन् त्यो बजेट भएका आयोजनाहरू चाहिँ सञ्चालन नहुने, काम गरेका आयोजनाहरूलाई तपाईँको चाहिँ भुक्तानी नहुने समस्या त्यहाँ पर्यो। यो पैसा बजेटहरू जुन छ निकासा गर्ने एउटा मात्रै हाम्रो चाहिँ LMBIS भन्छ सिस्टम भन्छ, त्यो सरकारको भुक्तानी गर्ने यो सिस्टम हो।
हजुर,
त्यो सिस्टम चाहिँ के छ भने अर्थ मन्त्रालय मात्रै चलाउने भयो। 3 खर्ब पैसा भौतिक पूर्वाधार मन्त्रालय अथवा कुनै तपाईँको पुँजीगत खर्च गर्ने कुन कुन मन्त्रालयमा छ त्यो मन्त्रालयमा तपाईँको चाहिँ बजेट विनियोजन भइसकेपछि त्यसलाई सम्बन्धित मन्त्रालयमा पठाएर त्यसको चाहिँ सचिवज्यूबाट नै तपाईँको त्यसको भुक्तानी गर्ने व्यवस्था पनि मिलाइदियो भने अर्थ मन्त्रालयमा व्यवसायीले धाउनु पर्ने, धाइराख्नु पर्ने, जुत्ता फाटिराख्नु पर्ने, दौडिँदै दौडे हुनुपर्ने, त्यहाँ हजुर भन्नु पर्ने, त्यो दुनियाँ चाकडी गर्नुपर्ने त त्यो त सिद्धिन्छ नि। व्यवसाय आफ्नो काममा जान्छन् र त्यो मन्त्रालयले जुनसुकै मन्त्रालयले आफ्नो मन्त्रालयमा कहाँ कसलाई खर्च गर्नुपर्छ, कसरी खर्च गर्ने भने त्यो भित्रको पैसाबाट चाहिँ खर्च गर्छ र त्यो पुँजी पनि तपाईँको चाहिँ धेरैभन्दा धेरै खर्च गर्न सक्छ र त्यो चाहिँ तपाईँको चाहिँ पुँजीगत खर्चमा धेरै भयो भने विकास निर्माणहरू छिटो हुन्छ। त्यो नगरेर तपाईँको के भन्छ एउटा खालि केन्द्रीकृत मात्रै गर्यो क्या,
सरकारले बजेट मात्रै धेरै ल्यायो भनौँ, विकास निर्माणको लागि खर्च गर्न र बजेट मात्रै धेरै छुट्यायो भनेर पनि त खुसी हुने अवस्था त भएन जब त्यो खर्च नै हुँदैन भने।
छैन नि खर्च छैन नि तपाईँको, किनभने खर्च गर्नै सकेन, जुन आयोजनाहरू कामै हुँदैन, कामै छैन त्यसमा
तर सरकारले त रकमान्तर गरेर भए पनि एउटा परियोजनाबाट अर्को परियोजनालाई चाहिँ हामी चलाउन दिन्छौँ भनेको थियो नि, त्यो पनि लागू गरेन।
भन्नु चाहिँ मुखले चाहिँ भन्यो, तर त्यो चाहिँ कस्तो भने खालि मैले भने नि एकलौटी तपाईँको चाहिँ अर्थ मन्त्रालयले नै गरेको कारणले गर्दाखेरि अहिलेको हामीले देख्दाखेरि यो अहिले आर्थिक वर्ष गत आर्थिक वर्षको हामी 24 गतेसम्म हामी अर्थ मन्त्रालयमा हामी अर्थमन्त्रीज्यूसँग हामी सरसल्लाहमा छौँ, सचिवज्यूसँग, अरू त्यहाँको चाहिँ मन्त्रालयमा कसरी चाहिँ हाम्रो बजेटहरू निर्माण व्यवसायको भुक्तानीहरू कसरी गर्न सकिन्छ भन्ने विषयमा यही विषयमा छलफल गरिरहेछौँ।
हजुर,
तर उहाँहरूले के हुन्छ भन्दाखेरि थप रकमान्तरहरू उहाँहरू गर्नुहुन्न, तपाईँको यो चाहिँ गर्नु मिल्दैन, हाम्रो जति छ तपाईँको त्यो बजेट शीर्षक अनुसार मात्रै गर्नुहुन्छ, थप बजेटहरू चाहिँ व्यवस्थापन गर्न चाहनु भएन। सायद त्यो ट्रान्जिट पिरियड पनि एउटा कस्तो ठ्याक्क त्यो कोइन्सिडेन्ट पऱ्यो कि अर्को सरकार नयाँ सरकार चेन्ज हुनेपछि कर्मचारीहरूले तपाईँको काम नगर्ने, कर्मचारीहरूलाई काम गर्न नदिने वातावरण पनि छ नि त।
ठ्याक्कै आर्थिक वर्षको नयाँ हो।
राजनीतिक दलको पनि ए मेरो सरकार अहिले खर्च गरेर सरले सिद्ध्याउलास्, पछि म आएपछि के गर्ने, सबै रित्तो बनाएर जान्छ भनेर चाहिँ तपाईँको अर्को सरकारले के भन्छ नि तैँले खर्च गर्न पाउनु खबरदार भनेर तपाईँको चाहिँ कर्मचारीहरूलाई त्रास मनोबल चाहिँ तपाईँको गिराउने काम गरिरहेको छ। नत्र भने यो नियमअनुसार आएको पैसाहरू नियमअनुसार गरेको कामहरूलाई भुक्तानी दिनलाई कसैले पनि तपाईँको चाहिँ काहीँ अख्तियारको चाहिँ तपाईँको डर मान्नु पर्दैन, महालेखाको डर मान्नु पर्दैन, राजनीतिक नेताको डर मान्नु पर्दैन, कसैको तपाईँको चाहिँ यो पहुँचको भरमा आएको होइन नि त। यो त यो देश विकास गर्ने कुराहरू हो नि। त्यो साँच्चीकै कर्मचारी पनि तपाईँको कर्तव्यनिष्ठ भयो भने ल जहाँबाट जे आएर गर्छु भन्यो भने त्यो हुनसक्थ्यो। हाम्रो देश त यहाँहरूलाई पनि अवगतै छ। त्यो
सर, यहाँले केही दिन अगाडि हतार हतार पत्रकार सम्मेलन गरेर केही आफ्नो नजिकका निर्माण व्यवसायहरूको मात्रै सरकारले सुटुक्क भुक्तानी गर्यो भन्ने किसिमको आरोप पनि लाउनु भयो, त्यसको सङ्केत के थियो? तपाईँहरूलाई के धोकाधडी भएको हो सरकारबाट?
केही पहुँचवाला निर्माण व्यवसायले भुक्तानी पाएका छन्, जुन अर्थ मन्त्रालयसँग छन्, जुन नजिक छन्, जुन मन्त्रीज्यूहरूसँग नजिक छन्, जुन पावरवाला मान्छेहरूसँग नजिक छन् र पावरवाला निर्माण व्यवसायी छन्, पहुँचवाला निर्माण व्यवसायीहरूले भुक्तानी पाएका छन्।
नजिक छन्?
त्यसका ज्वलन्त उदाहरणहरू तपाईँको स्थानीय तहका पुलहरू चाहिँ तपाईँको जम्मा 3-4 ठाउँमा मात्रै भुक्तानी भएको छ, सयौँ पुलहरूको भुक्तानी भएको छैन। 3-4, 4-5वटा पुलको बाहेक अरू सबै कसैको पनि भुक्तानी भएन। उहाँ जो पहुँचवाला थिए तिनीहरूले चाहिँ तपाईँको बजेटलाई, जो पहुँचवाला थिए उनीहरूले आफ्नो आफ्नो ठाउँमा आफ्नो योजनामा उनीहरूले पैसा बजेट बढी लान सक्सेस भए। त्यो कुरा भएको कारण गर्दाखेरि हामीले त्यो जे देखेको छ जे भएको छ हामीले त्यो पत्रकार सम्मेलन मार्फतै हामीले चाहिँ सार्वजनिक गरेकै हो त्यो।
हजुर, त्यसले के दबाब सिर्जना गर्यो सरकारलाई?
अब बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई के भन्छ, खुर्पाबिड भन्छ नि त। जति कराए पनि तपाईँको यही हो यही हो, नबुझेपछि बुझ्नु त बुझिहाल्यो।
हो, यही जस्तो तपाईँले भन्नुभयो, जति कराए पनि पहल कदमी, जस्तो योभन्दा अघिल्लो सरकारको प्रधानमन्त्रीलाई भेट्नुभयो, अर्थमन्त्रीलाई भेट्नुभयो, अर्थमन्त्री त सरकार त्यही एउटै व्यक्तिले नेतृत्व गरे पनि समीकरण त बदलिरहेको थियो नि होइन?
हामी नेपालको निर्माण व्यवसायी महासङ्घले 8वटा पत्र लेख्दाखेरि पनि तपाईँको उहाँले चाहिँ त्योभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ व्यवसायलाई भेट्न चाहनु भएन अर्थमन्त्रीज्यूले।
हजुर हजुर,
मैले यो आरोप लगाएको होइन, उहाँलाई म सम्माननीय भन्छु। माननीय अर्थमन्त्रीज्यूले चाहिँ निर्माण व्यवसायको साँच्चीकै तपाईँको समस्या के छ त, कसो छ त भनेको यत्रो तपाईँको चाहिँ पुँजीगत खर्च गर्ने तपाईँको निर्माण व्यवसायीलाई
होइन, कङ्ग्रेसबाट अर्थमन्त्री हुँदाखेरि भन्नुभयो कि यहाँले माओवादीबाटै अर्थमन्त्री हुँदै गर्दाको कुरा।
अहिले अर्थमन्त्री हुँदाखेरि नै तपाईँ उहाँले भेट्नु दिनु भएन। लास्ट दिनमा मात्रै उहाँले चाहिँ तपाईँको निर्माण व्यवसायको म भुक्तानी कसरी गर्न सकिन्छ, गर्न सकिन्छ सकिँदैन, अलिक कर्मचारीतिर दोष लगाइदिनु भयो, आफ्नो जिम्मेवारीबाट उहाँ हट्नुभयो क्या। यो हाम्रो लागि तपाईँको चाहिँ दुःख कुराहरू हो।
हजुर, अब सरकार परिवर्तन भयो, फेरि अब केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको छ होइन, अर्थमन्त्री पनि बदलिएको स्थिति छ, भौतिक पूर्वाधार मन्त्री, सहरी विकास मन्त्री, फेरि एकपटक तपाईँहरू महासङ्घ उहाँहरूलाई पालै पालै भेट्नै जाने त पत्र बोकेर?
होइन, हामी अलिकति यो अलिकति थाहै सरकार हो कि जस्तो देखिन्छ, किनभने ठुल्ठुला दलहरू चाहिँ मिलेर बनेको सरकार छ र सरकार आउने बित्तिकै सरकारले अहिलेको उसले चाहिँ निर्माण व्यवसायलाई, यो निर्माण क्षेत्रलाई चाहिँ भएको अस्तव्यस्त भएको कारणले गर्दाखेरि अर्थतन्त्र चलायमान हुन सकेन। तपाईँको राज्यमा चाहिँ तपाईँको चाहिँ ब्याङ्कमा गएर धुकुटीहरू बस्यो, व्यवसायीले भुक्तानी नपाएको कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा पनि जगतमा पनि कस्तो म्यासेज गएछ भन्दाखेरि विदेशमा पनि ओहो काम गर्ने व्यवसायीले काम गर्ने व्यवसायीले भुक्तानी नदिने कस्तो सरकार रहेछ त। धेरै नकारात्मक कुराहरू तपाईँको त्यहाँ बाहिर विदेशीहरूले पनि सुने। यहाँ लगानी कुरा गरिरहेको छ, व्यवसायीले भुक्तानी पाएको छैन, अनि कसरी यहाँ तपाईँको लगानी सम्मेलन र लगानी कुराहरू हुन्छ। त्यहाँ अहिलेका नेताज्यूहरूले पनि के भन्नुभयो भने विदेशमा यस्तो कुराहरू हल्ला ठुलो हल्ला गयो अरे कि नेपालको निर्माण व्यवसायीले कामको पैसा भुक्तानी पाएन, यो लाजै मर्ने कुरा भयो। र त्यसै कारणले गर्दाखेरि व्यवसायीको भुक्तानी अब हामी छिटोभन्दा छिटो भनेर हामीलाई आश्वासन दिनुभएको छ, आश्वासन भन्नु पऱ्यो, आश्वासन दिनुभएको छ, हामी छिटोभन्दा छिटो गर्छु भन्नुभयो। यो भनेको मेरो हिसाबमा उहाँहरूले एलएमबिएस मिलाउने यताउति गर्नलाई साउनभित्र नै हामीहरूको बजेटको चाहिँ विनियोजन गर्नुहुन्छ भनेर हामी आशावादी छौँ। उहाँहरूले हामीलाई छिटोभन्दा छिटो, यति छिटो भन्नुभयो कि उहाँले त अब तत्कालै गरिहाल्छु भन्नुभयो। अब सरकार आज विश्वासमत पनि पाइसकेको छ भने र दुईवटा ठुल्ठुला दलहरू भएर बनेको सरकार भएको कारणले गर्दाखेरि हामीले के विश्वास गरेको छ भने यो अहिले निर्माण व्यवसायिक भुक्तानी गर्दै त्यतिले मात्रै पुग्दैन।
दुईवटा ठुला दल भए पनि आजै
मैले अघि नै भनिसकेँ, निर्माण व्यवसायिक भुक्तानी सँगसँगै मूल्य समायोजन नभइकन हाम्रो काम अगाडि बढ्दैन भनिसकेँ।
हुँदैन।
र सबभन्दा ठुलो कुरो के छ भन्दाखेरि निर्माण व्यवसायको सार्वजनिक खरिद ऐनमा नै समस्या छ। सार्वजनिक खरिद ऐनमा के छ भन्दा सबभन्दा लो बिडिङको समस्या भयो। लो बिडिङको कारण के भन्दाखेरि लो बिडिङको कारणले गर्दाखेरि
यो तपाईँहरूले भनेरै सरकारले पटक पटक यो सार्वजनिक खरिद नियमावली संशोधन गरिदिरहेछ नि त, 13औं पटक पनि भइसक्यो, अझै पनि तपाईँहरू असन्तुष्ट हुनुहुन्छ भनेपछि त फेरि यहाँनिर कतिौँ पटक संशोधन गरिसकेपछि त तपाईँहरूको कुराहरूको सम्बोधन हुन्छ।
यो बिना छलफलका, बिना तपाईँको चाहिँ विज्ञ, बिना छलफल बिना विज्ञ चाहिँ तपाईँको चाहिँ कसैले तपाईँको चाहिँ त्यो आफ्नो लडको भरमा चाहिँ तपाईँको चाहिँ यो संशोधन गरेर यो समस्या आयो क्या, उत्पादन त्यस्तो भएको। किनभने म्याथप भन्ने कुरा हामीले आन्दोलन गरेर म्याथप पाउने होइन। म्याथप भन्ने कुरा के भन्दाखेरि व्यवसायिक कारणले म्याथप व्यवसायिकको कारणले हो भने उसलाई एलडी लगाउनु पर्यो, एक नम्बरमा एलडी लगाएर कामै गरिदिनुपर्छ। एलडी लगाएर पनि काम सकेन भने उसले तपाईँको चाहिँ टर्मिनेट गर्नुपर्छ, ठेक्का टर्मिनेट गर्नुपर्छ र कालो सूचीमा राख्नुपर्ने हुन्छ। होइन, सरकारको कारणले तपाईँको चाहिँ काम नसकेको र काम ढिलो भएको हो भने उसलाई स्वतः म्याद थप दिनुपर्छ। यति सजिलो कुरा छ, सजिलो कुरा, सिम्पलै हो त्यो।
हजुर।
काहीँ के तपाईँको त्यो जोड घटाउ गर्नुपर्ने आवश्यकै छैन। यो सिम्पल कुरालाई चाहिँ तपाईँको महाभारत बनाइदियो। हेर्नुहोस् त कस्तो विडम्बना छ यो देशमा। आन्दोलन गर्नुपर्ने चाहिँ तपाईँको एउटा चाहिँ म्याद थप सरकारको कारणले गर्दाखेरि लज्जास्पद, फेरि के कारणले भन्दाखेरि सरकारले भुक्तानी दिन सकेन, सरकारले डिजाइन गर्न सकेन, सरकारले माल सामान उपलब्ध निर्माणजन्य नदीजन्य निर्माण सामग्री उत्पादन दिन सकेन, सरकारले रुख बिरुवाहरू यो जङ्गलहरू हटाउन सकेन। यस्ता यस्ता कारणले गर्दाखेरि म्याद थप दिनुपर्ने त्यो कराउनु पर्ने को हो त निर्माण व्यवसाय। र सर्वसाधारण जनताले गर्दाखेरि के, जनताले पनि के सोचेको भन्दा यो निर्माण व्यवसायले काम गरेन। ल हेर्नुहोस् त, यो नबुझाएको कारणले गर्दाखेरि म यहाँहरूको मिडिया मार्फत फेरि पनि म के अनुरोध गर्दछु भने निर्माण व्यवसायको कारणले गर्दाखेरि म्याद थप हुँदैन। यो निर्माण व्यवसायको कारणले चाहिँ तपाईँको के भन्छ एलडी नै लाग्ने हो।
हजुर सर, अब यहाँले अलिकति दुई ठुला दल मिलेको हिसाबले पनि सरकारको भविष्य लामो होला कि भन्ने एउटा विश्वास व्यक्त गर्नुभयो होइन। आज अब प्रधानमन्त्रीले संसदमै पनि बोल्नुभएको कुरामा निर्माण व्यवसायीका समस्याहरूलाई सम्बोधन गर्छौँ, हामी भुक्तानी दिन्छौँ भनेर भन्नुभएको छ। त्यसलाई विश्वास गर्ने अथवा तपाईँहरू चाहिँ हो ढुक्क हुने स्थिति बन्यो के आशावादी बन्नुभयो, के भन्छ महासङ्घ?
होइन, अब कस्तो भने यो जिन्दगी नै आशको अलिकति चाहिँ आशै आशको चाहिँ जिन्दगी रहेछ जीवन चाहिँ। तर यो के रहेछ भन्दाखेरि चाहिँ हामीले भौतिक मन्त्रीज्यूसँग पनि भेट्यौँ अनि अर्थमन्त्रीज्यूसँग पनि हामीले भेटघाट गऱ्यौँ र यो विषयमा हाम्रो विषयमा छलफल गर्दाखेरि उहाँहरू हामीले भन्दा उहाँहरूले धेरै बुझिसक्नु भएको रहेछ, धेरै अब बुझाउन धेरै आवश्यक छैन, अब समाधानतिर जानुपर्छ भनेर हामीले पनि त्यो कुराहरू चाहिँ समाधानको विषय के के हो त भन्ने कुराहरू पनि हामीले पनि राख्यौँ, सुझावहरू पनि दियौँ।
अब बुझाउन आवश्यक छैन, अब समाधानतर्फ लाग्नु पर्यो। सरकारलाई के भन्नुभयो तपाईँहरूले, सुझावहरू दिनुभयो, यही कुरा सम्बोधन भयो भने निर्माण व्यवसाय महासङ्घका लागि निर्माण व्यवसायहरू जसरी आन्दोलित हुनु परेको छ त्यसलाई सम्बोधन हुन्छ भनेर।
हजुर हजुर। अब धेरै कुराहरू छैन क्या, जम्मा 3-4 वटा कुरा मात्रै छ अहिले।
हजुर, त्यो एकदमै हजुर हजुर
नम्बर 1, भुक्तानी अब हरेक मन्थली भुक्तानी गर्नुपर्छ, महिना महिनामा। निर्माण व्यवसायले हरेक महिनामा काम गर्नुपर्छ। म आज यो महिना काम गर्दिनँ, म अर्को महिना काम गर्छु भन्ने कुरा होइन। हरेक महिनामा तपाईँको चाहिँ उसको मन्थली भुक्तानी र मन्थली काम गरेको प्रोग्रेसको हिसाबमा उसले भुक्तानी पाउनु पर्यो। सिद्धियो भुक्तानीको विषय, अरू कुरा दायाँ बायाँ गर्नु पर्यो। यदि भुक्तानी दिन सकेन भने 28 दिनपछि सरकारले ब्याज दिन्छ, त्यसमा गराउनु परेन। लो बिडिङ यो तपाईँको 40% 45% गरेर कुनै पनि विकास निर्माण तपाईँको दिगो विकास, हामी सस्टेनेबल डेभलपमेन्टको कुरा गरिरहेका छौँ भने यो दिगो विकास प्राप्त गर्नलाई तपाईँको 40% 50% गरेर तपाईँको चाहिँ त्यो क्वालिटी समय भन्छ त्यो आउँदैन, पाउँदैन। त्यो तपाईँको चाहिँ एउटा लो बिडिङलाई हटाउन कसरी के गर्नुपर्ने हुन्छ, लो बिडिङ हटाउनको लागि 10% भन्दा बढी बिलो जान नपाउने र एभरेज बिड जति आएका बिडहरूमध्येमा एभरेज बिड गरेर चाहिँ उनीहरूलाई चाहिँ बिड स्वीकृत गरिदिने, सिद्धि त्यो पनि समस्या समाधान। अब नम्बर 3, निर्माण व्यवसायले काम गरेन भने त्यसलाई तपाईँको चाहिँ गर्नुपर्ने कारवाही गर्ने, अरू कुरै छैन, यति नै हो।
कारवाही गर्नु पर्यो। हजुर, यी कुराहरू कन्भिन्स हुनुहुन्छ।
यति कुरा भएपछि तपाईँको देश असरमै चलायमान हुन्छ।
हजुर,
किनभने निर्माण व्यवसायले भुक्तानी नपाएको कारणले तपाईँको सम्पूर्ण फ्याक्ट्री अहिले त देखिरहेका छन्, सिमेन्ट फ्याक्ट्रीहरू तपाईँको 30%मा डन्डीहरू।
यो सरकारको भूमिका कुरा हो। जस्तो तपाईँहरूले एकपछि अर्को निर्माण व्यवसायहरू त कालो सूचीमा पनि परेको छ नि त होइन, सरकारले पनि कालो सूचीमा राखेको छ, ब्याङ्कले त झन् साह्रो तपाईँहरूलाई एकदमै धेरै घेराबन्दीमा राखेको स्थिति देख्छ, किनभने तपाईँहरूले पनि समयमा बक्यौता रकम बुझाउन नसकेको स्थिति देखिन्छ नि त, ब्याङ्कलाई पनि तिर्न नसकेको अवस्था। यस्तोमा अब नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति सार्वजनिक गर्ने तयारी गरेको छ, के कुराहरू सम्बोधन भयो भने तपाईँहरू एकपछि अर्को निर्माण व्यवसायहरू कालो सूचीमा परेको स्थितिबाट पनि अलिक यहाँहरूलाई सहज बन्ने वातावरण बन्ला?
अहिले अब हाम्रो राष्ट्र ब्याङ्कको गभर्नरज्यूलाई पनि हामीले यो कुरा विषयमा चाहिँ धेरै कुराहरू छलफल भइसकेको छ। उहाँले पनि भनिसक्नुभयो, ठाउँ ठाउँमा फोरमहरू पनि बोलिसक्नुभयो कि यो निर्माण क्षेत्र चाहिँ तपाईँको चाहिँ को जुन वृद्धि थियो, ग्रोथ चाहिँ माइनसमा भएको कारणले गर्दाखेरि अर्थतन्त्र चाहिँ डामाडोल भयो। अर्थतन्त्रमा चाहिँ तपाईँको चाहिँ निर्माण र उद्योगको चाहिँ दुईटाको समस्याले गर्दाखेरि चाहिँ यो यस्तो स्थिति आयो भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ पटक पटक अरू फोरमहरू पनि बताइसक्नुभयो। र के भयो भन्दाखेरि हाम्रा सब यही मैले भने सप्लाई चेनहरूले पैसा नपाएको कारण निर्माण कार्य गर्यो, भुक्तानी पाएन, भुक्तानी नपाएपछि हाम्रो सप्लाई चेनहरूलाई दिन पाएनौँ। हामीले के भन्दा हामी चेक काट्यौँ, किनभने यो हामीले गरेको काम चाहिँ 30 दिनभित्र दिन्छ भनेर भन्यो, अथवा असार मासमा त दिन्छ नि भनेर हामीले चेक काट्यौँ। चेक काटेपछि के भन्दाखेरि त्यो हाम्रो चेकहरू बाउन्स भयो, दिन सकेन हामीले, त्यो अटोमेटिक कालो सूचीमा गयो। यदि हामीले ल चेकै नकाटिकन ब्याङ्कबाट हामीले चाहिँ लोन लिएर त्यो काम गरेको भए पनि 60 दिनपछि हामी तिर्छु भनेपछि 60 दिन तिरेन भने अथवा 90 दिन तिरेन भने ब्याङ्कले फेरि अर्को कालो सूची गर्थ्यो, हामी त्यहाँ पनि कालो सूची पर्थ्यौँ, हामी यसै कालो सूची पर्थ्यौँ, किनभने भुक्तानी नपाएको कारणले गर्दाखेरि। यो समस्या चाहिँ तपाईँको भन्दाखेरि समाधान गर्नलाई नेपाल राष्ट्र ब्याङ्कले चाहिँ एउटा मौद्रिक नीतिमा पक्का पनि समेटेर जानेछ भन्ने हामीले विश्वास लिएका छौँ, आशावादी छौँ।
आशावादी हुनुहुन्छ?
किनभने जोइन्ट भेन्चरको कारणले गर्दाखेरि एउटा समस्या, जोइन्ट भेन्चरको चेकहरूको चाहिँ समस्या छ। जोइन्ट भेन्चरले काटेको चेकहरूको एउटा हजुर र म जोइन्ट भेन्चर भयो भने मैले चेक काटेर, मैले फ्रड गरेर चेक काटेर तपाईँलाई फसाउने नियतले नै अहिले चेक काट्ने भयो कि त्यस्तो समस्याहरू अहिले व्यवसाय पनि समस्याहरू आयो। किनभने भुक्तानी नपाएको कारणले गर्दाखेरि सबै व्यवसायीहरू हामीले त अहिले सुनिसकेका छौँ नि त, तपाईँको व्यवसायीहरू चाहिँ आफ्नो मृत्युवरण गर्नुपर्ने भयो, हामीले डडेलधुराका साथीहरू मृत्युवरण गर्नु, यस्ता धेरै दाङको साथीहरूले मृत्युवरण गर्नुभयो भने अहिलेको राष्ट्र ब्याङ्कको यो मौद्रिक नीतिले व्यावसायिक मैत्री मौद्रिक नीति आउनेछ।
हो,
किनभने त्यो भएको छ, त्यो विषयमा छलफल भएको छ, पटक पटक पनि छलफल भएको छ।
तपाईँहरूसँग केही सल्लाहहरू भयो, त्यस्तो केही सुझावहरू?
किनभने यो कालो सूचीको विषयमा चाहिँ व्यवसायीलाई कालो सूची राखेर समस्या समाधान हुँदैन र दिनानुदिना दिन चाहिँ तपाईँको व्यवसायलाई कालो सूची राखिएको छ, त्यसलाई कालो सूचीबाट हटाउनु पर्ने हुन्छ, जुन चेक बन्सको कुरा। अरू कुरा चाहिँ यदि लोन नतिरेको हो भने पनि यसलाई लोनलाई पुनर्तारीकरण कति समयसम्म तपाईँको अब यो अहिलेको समस्यालाई तपाईँको 1 वर्ष 1.5 वर्षसम्म त्यसलाई लोनलाई फेरि रिसेड्युलिङ गरेर त्यसलाई गर्न सकिन्छ र त्यो पक्का यसभन्दा अगाडि नै आएको थियो, त्यो आउँछ नै भन्ने हामीले लागेका छौँ। र कर्जाहरू दिँदाखेरि पनि तपाईँको सरल कर्जाहरू दिने र
अहिले एक दुई दिन ढिलाइ हुँदा गर्दाखेरि तपाईँहरूको मनस्थितिमा यसले असर त परेको छैन
होइन, यस्तो छ। अब उहाँ अहिले नयाँ दल आएको हुँदाखेरि नयाँ पार्टीहरू सरकारसँग तपाईँको चाहिँ छलफलको लागि उहाँहरूले चाहिँ गर्नुभएको हुनसक्छ।
सरकार आएको?
यो सरकारले चाहिँ अब कसरी जाने भन्ने कुरा पनि उहाँहरूले राख्नुभएको हुनसक्छ। हामी आशावादी छौँ नेपाल राष्ट्र ब्याङ्कले यो पटकको लागि चाहिँ हामीलाई व्यावसायिक मैत्री बनाउनेछ र यसले गर्दाखेरि हामीलाई मात्रै होइन, मैले भने अर्थतन्त्रको लागि नै तपाईँको चाहिँ अगाडि नकारात्मक सकारात्मक दिशामा लानु पऱ्यो नि त। किनभने औद्योगिक क्षेत्रलाई चाहिँ यत्रो औद्योगिक क्षेत्र चाहिँ तपाईँको नेगेटिभ छ, रोजगार प्रदान गरेर 20 लाखभन्दा बढीलाई रोजगार दिने यो संस्थालाई तपाईँको नेगेटिभ राखेर अनि कसरी देशको विकास हुन्छ त?
अवश्य भएर सर, अन्त्यमा जाँदा जाँदै तपाईँ त अब नेपाल निर्माण व्यवसाय महासङ्घको प्रवक्ता पनि हुनुहुन्छ होइन, धेरै आन्दोलन सङ्घर्षहरू गर्नुभयो, त्यस्ता केही कुराहरू छन् सरकारले, अबको सरकारले पनि आफ्नो जिम्मेवारी लिएसँगै यहाँहरूका मागहरूलाई सम्बोधन गरेन भने महासङ्घको के छ त तयारी?
होइन, एकदम तपाईँको राम्रो क्वेसन हो यो चाहिँ। किनभने महासङ्घले मैले धेरै कुरा मैले अहिले पनि तिनवटा भने त्यसमा एउटा मूल्य समायोजन छ, मैले गरेँ। मूल्य समायोजन के छ भन्दाखेरि 12 महिनाभन्दा माथिकालाई मात्रै मूल्य समायोजन भन्ने छ, त्यो होइन। मूल्य वृद्धि कहिले हुन्छ त भन्दाखेरि मूल्य वृद्धि आज एक सम्झौता गर्यो, भोलि पर्सि 3-4 दिनदेखि मूल्य वृद्धि हुनसक्छ।
हुन्छ,
जुनसुकै सम्झौता गरेका, जुनसुकै सम्झौता गरेपछि जुनसुकै मूल्य वृद्धि भयो भने पायो, मूल्य घट्यो भने समायोजन हुने त्यो हो नि त। मूल्य घटेपछि फेरि घटेको मूल्यमा दिनुपर्छ व्यवसायीले। अहिले मूल्य नेगेटिभ छ, हामीले सम्झौता गऱ्यो भने हामी एक महिनाको एक वर्षको हामीले हेऱ्यौँ भने के भएको मलाई पनि याद भएन, तथ्याङ्क हेर्दाखेरि राष्ट्र ब्याङ्कको पनि कहाँ के गल्ती हो जस्तो लागिरहेको छ। हामीले एक वर्षको तपाईँको त्यो हेऱ्यो भने आर्थिक वृद्धि, यो मूल्य वृद्धि त चाहिँ इन्फ्लुएन्स चाहिँ धेरै माथि नै छ गइरहेको छ, तर हाम्रो चाहिँ तपाईँको जुन प्राइस मूल्य सूचकाङ्क भन्छ राष्ट्र ब्याङ्कको, त्यो चाहिँ तपाईँको हामीले हेर्दाखेरि तपाईँको नेगेटिभै छ। घट्यो भने घटेर पाउने, बढ्यो भने बढेर पाउने चाहिँ व्यवस्था हुनुपर्छ। यो एकदम तपाईँको भास निर्माण व्यवसाय नै भास विषय हो, तर यो व्यवसायमा भास जति भास गरायो त्यति ऊ हो, त्यति ऊ अप्ठ्यारो विषय छैन क्या। धेरै कुराहरू पनि गर्नु पर्दैन क्या, दुई चारवटा विषयहरू खोलिदियो भने हुन्छ। मुठी बाँधेर तपाईँको चाहिँ के दिन्छ, के पाउँछ? मुठी बाँधेर तपाईँ काम गराएर चाहिँ हुन्छ? मुठी खुला गर्नु पऱ्यो नि, हृदय खुला गर्नु पऱ्यो, छाती ठुलो गर्नु पऱ्यो नि त। व्यवसाय चलाउने, व्यवसाय गर्ने हो भने त व्यवसायलाई तपाईँको चाहिँ विकास गर्ने भने त चाहियो नि त। त्यो गर्नु सकेन सरकारले। यसबाट अब नयाँ सरकारले त्यो भर्खरै आइरहेको छ, त्यसलाई चाहिँ कार्यान्वयन गरोस् भन्ने मेरो शुभकामना पनि छ।
कार्यान्वयन गरोस्। हजुर, हस्, धन्यवाद। यहाँहरूको मागहरू सम्बोधन होस्, फेरि हामी यसरी यस्तै बसाइमा छलफल गरौँला।
धन्यवाद,
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद। न्यूज 24 टेलिभिजन यहाँ सम्पूर्णलाई चाहिँ मेरो धेरै धेरै धन्यवाद छ। नमस्कार।
दर्शकवृन्द, निर्माण क्षेत्रमा देखिएका समग्र समस्याका विषयमा आजको कार्यक्रम निर्माण सरोकारमा केन्द्रित भयौँ। आजलाई यति नै, बिदा पाउँ, नमस्ते।